बर्दिवास एरियातिर छौँ होइन। यहाँबाट अब बर्दिवास एरिया यो सुरु भएको छ। यहाँ चाहिँ बाइकर्स जङ्सन हुने ठाउँ हो र यो बर्दिवास पनि एकदमै छिटो डेभलप हुने सिटीमा परेको छ। यो 5-10 वर्ष अगाडि यहाँ चाहिँ हामीले त्यति बिजी रोड देखाएको थिएनौँ। अहिले जुन तरिकाले यहाँ डेभलपमेन्ट भएको छ, एकदमै बिजी बिजी छ यो रोड र यो अझ एक्सपान्ड हुने क्रममै छ यो रोड। यो रोड पनि सबै डेभलप भइसकेको छैन, वरिपरि घरहरू बनिसकेका छैन, तर यो अझ छिट्टै डेभलप हुन्छ होला जस्तो लाग्छ। वरिपरि बिल्डिङ कन्स्ट्रक्सन, इन्डस्ट्रियल एरिया होइन, हरेक कुराको यो डेभलपमेन्टले अलिक अझ छिटो विकास हुन्छ जस्तो लाग्छ। अहिले चाहिँ हामी यो बर्दिवास मेन चोकमा आइपुगेका छौँ। यो बर्दिवासको तपाईँ यता सिन्धुली, काठमाडौँ सिन्धुली हुँदै आउँदै हुन्छ भने तपाईँलाई यही जङ्सन भेटिनेछ र यहाँबाट राइट साइड लाग्नुभयो भने हेटौडातिर गइन्छ भने लेफ्टतिर लाग्नुभयो भने ढल्केबर र जनकपुर एरियातिर गइन्छ। सो अहिले हामी यहाँ लेफ्टबाट हिँड्छौँ।